नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जानकारी। जानकारी कार्यक्रम लिएर म कविता गुरुङ उपस्थित भइसकेकी छु। आज विश्वकर्मा पूजाको दिन परेको छ, असोज 1 गते। र त्यसै पूजाको सन्दर्भमा आज हाम्रो अतिथि हुनुहुन्छ विश्वकर्मा समाज नेपालका केन्द्रीय अध्यक्ष श्री गणेश बराइलीज्यू। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
सर्वप्रथम त हजुरको आफ्नो व्यक्तिगत परिचय हजुरले भनिदिनुहोस्।
धन्यवाद छ। म घृतकौशिक गोत्रीय, बराइली थर भएको विश्वकर्मा जातभित्रको म गणेश बराइली हुँ।
हजुर, हजुर।
र म विभिन्न सङ्घ संस्थामा पनि रहिआएको छु र अहिले विशेषतः विश्वकर्मा समाजको नेतृत्व गरिरहेको छु। अहिले छोटकरी परिचय त्यही भनौँ।
हजुर। अनि यो हाम्रो विश्वकर्मा समाज विश्वकर्मा पूजा चाहिँ हामीले प्रत्येक वर्षको असोज महिनाको 1 गते नै मनाइन्छ। यो किन र कहिलेबाट सुरु भयो यो?
धन्यवाद बहिनी। यो विश्वकर्मा पूजा सम्भवतः नेपालमा तराई भागमा त अलिक पहिलेदेखि नै मनाएको हो। पहाडी क्षेत्रमा चाहिँ तराई मूलका मान्छे पहाडी क्षेत्रमा सर्दै आएपछि पूजा पनि सर्दै आएको हो।
ए हजुर।
विश्वकर्मा पूजा नेपालमा चाहिँ असोज 1 गते भनिन्छ, तर यसलाई चाहिँ सेप्टेम्बर 17 तारिक चाहिँ विशेष गरी विश्वकर्मा पूजा हो। र सेप्टेम्बर 17 तारिक हिजो परेको हुनाले चाहिँ यो तराई मुलुक र केही भारत क्षेत्रमा चाहिँ हिजो पूजा गरिएको थियो। र असोज 1 गते नेपालमा गरेर असोज 1 गते नै गरिन्छ भनेर अहिले नेपालमा चाहिँ असोज 1 गतेलाई गर्ने चलन छ।
र विशेष गरी यो विश्वकर्मा पूजाको महत्त्वको बारेमा थोरै भनिदिनु।
अब महत्त्व त के छ भने विशेष गरी विश्वकर्मा भगवान्लाई फलामको देवता भन्छन्।
ए हजुर।
फलामको देवता भनेर भनिन्छ। ऐतिहासिक जुन विश्वकर्मा अथवा विश्वकर्मा महापुराणको केही तथ्यहरू अध्ययन गर्दाखेरि चाहिँ भगवान् विश्वकर्माको वंश वृत्तान्त भन्ने क्रममा भगवान् विश्वकर्मा नितान्त हिन्दू संस्कृति, हिन्दू परम्परा, हिन्दू धर्म अन्तर्गतकै एउटा पाटो र ब्रह्मा विष्णु महेश्वरकै हाराहारीमा पुजिने देवता भनेर चिनिन्छ। तर वंश वृत्तान्त भन्दाखेरि भगवान् विश्वकर्मा ब्रह्माका सन्तति र भगवान् विश्वकर्माको बुवाको नाम चाहिँ वास्तुदेव, वास्तुशास्त्री, र आमाको नाम चाहिँ अङ्गिरसी भन्ने हो ऐतिहासिक कुरा बुझ्दाखेरि। र विश्वकर्माले सृष्टि गरेको ज्ञान उनका 5 भाइ छोराले, उनका 5 भाइ छोरामा पनि तपाईँको चाहिँ मनु, माया, थुमस्टा, देवशिव र विश्वजन्य भन्ने पाँचवटा पुत्र थिए। र विश्वकर्माले सृष्टि गरेका ती 5 भाइले विश्वकर्माको ज्ञानलाई फैलाए। अब ती 5 भाइले के काम गरे त भन्दाखेरि चाहिँ मनुले फलामको काम गरे, मायाले तामा पित्तलको काम गरे, थुमस्टाले काठको काम गरे, एवं रीतिले तपाईँको देवशिल्पीले सुन चाँदीको यसरी चाहिँ काम गरेको कारणले उहाँले सृष्टि गरेका कुनै पनि प्राविधिकहरू उहाँको पुत्रद्वारा हुँदै अहिलेका विश्वकर्माले त्यो ज्ञान, त्यो सिपलाई निरन्तरता दिइरहेको कारणले विश्वकर्माका हामी अहिले चाहिँ अहिलेको युगमा भएका हामी विश्वकर्माले हामीले हामी विश्वकर्मा भनेर भनेका छौँ। आधिकारिक रूपमा हामी विश्वकर्मा हौँ होइनौँ म भन्न सक्दिनँ, मेरो हाम्रो आफ्नो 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 थरको त छँदैछ, तर विश्वकर्माकै सिपलाई निरन्तर गरेको कारणले उहाँकै सिपको अवलम्बन अथवा चाहिँ हाम्रा आराध्य देव, हाम्रा कुलदेव भनेर हामीले विश्वकर्मालाई मान्दै गरेका छौँ। र अर्को कुरा विश्वकर्मा पूजाको महत्त्वमा जुन अघि फलामको देवता भने, आजभोलि त अब लेटेस्ट जुन कम्प्युटर छ, मोबाइल छ, यसलाई पनि पूजा गर्न थालियो। योभन्दा पहिला गाडीका चालकहरूले हरेक दिन जस्तो गाडीलाई ढोगेर मात्रै चढ्थे, फलामको देवता भनेर ढोगेर चढ्थे। त्यसपछि आएर कल कारखाना आयो। कल कारखाना तपाईँ धुमधाम गर्ने चलन भयो। अहिले आधुनिक युगमा तपाईँको चाहिँ सहरीकरणमा हरेक ठाउँमा कल कारखाना खोल्दै गए, काठका कारखाना, फलामको ग्रिलका कारखाना, गाडी ग्यारेज, मेसिनरी चिजमा चाहिँ विशेष गरी भगवान् विश्वकर्मा चाहिँ टेक्निकल गड अथवा प्राविधिक सृष्टिकर्ता
मेसिनहरू सबै यो टेक्निकल गड भनिराख्दाखेरि चाहिँ यो हाम्रो नेपालमा मात्रै यस्तो गरिन्छ कि विदेशमा पनि यस्तो गरिन्छ?
यो त अब हिन्दू धर्मको जननी अथवा जन्मसूत्र भारतै हो होइन। विश्वकर्माको धर्मग्रन्थ अब कतिखेर भन्यो, अब 5000 वर्षभन्दा पुरानो भनिन्छ। त्यतिखेरदेखि नै ब्रह्म विष्णु महेश्वर जुन किसिमको चाहिँ थिए त्यतिखेर पनि थियो। र इतिहास खोज्दै जाँदा अब कृष्णको चाहिँ लोक पनि अब विश्वकर्माले बनाएका, महाभारतको चाहिँ तपाईँको युद्धमा भएको चाहिँ कलाकौशल विश्वकर्माले बनाएका, श्रीलङ्कामा जुन चाहिँ तपाईँको श्रीलङ्कामा जुन लङ्कापुरी बनाए त्यो विश्वकर्माले बनाएको भने त्यो देवलोकको कुरा। अहिले पछि आएर त्यही हिन्दू धर्मको एउटा मुख्य भूमि भारत भयो। भारतमा चाहिँ पहिल्यैदेखि मनाउँदै आएको र भारतबाट बिस्तारै सर्दै नेपालमा आएको। यो नेपालमै सुरुवात गरिएको धर्म चाहिँ होइन, यो पूजा चाहिँ होइन। र अर्को कुरा विश्वकर्मा भगवान्लाई नेपालमा अझै पनि भगवान् भन्दैनन्, किनभने यो त एउटा कामीको देवता भन्छन्, यो त यो विभेदको कुरा गर्छन्। आजभोलि तपाईँको चाहिँ घरमा एउटा होइन, एउटा घरमा तिनवटा साधन छ, स्कुटर पनि छ, मोटरसाइकल पनि छ, गाडी पनि छ। आज बिहान मात्रै तपाईँको चाहिँ अमरसिंह चोकमा थोरै पूजाको सामान लिन जाँदाखेरि चाहिँ हामी लाइन लाग्नु पऱ्यो त्यहाँ। हरेक व्यक्तिले त्यो विश्वकर्मा पूजाको लागि चाहिँ सामग्री किनेर ध्वज बाँध्ने चलन भयो। यो बिचमा चाहिँ अब केही विभेदका कुराहरू चाहिँ जोडिन्छन्, त्यो पछि कुरा गरौँला।
फलामे, इन्जिनियरिङ, यो मेसिनरी सामानहरू जति पनि हाम्रो नेपालमा त उत्पादित त थोरै मात्रामा छ, सबै हाम्रो बाहिरबाट आयात गरिन्छ। यो हिसाबमा अब नेपालमा चाहिँ पूजा गरिने, बाहिर चाहिँ नगरिने, खासै त्यस्तो चलन छैन नि त यो।
होइन, नेपालमा हाम्रो हिन्दू संस्कृतिले चाहिँ प्रत्येक घरमा चाहिँ पूजा गर्ने चलन त थियो। औजार पूजा गर्ने चलन कहिले थियो भने विजयादशमीको नवमीको दिनमा हरेक घरमा भएका हात हतियार निकालेर पूजा गर्ने चलन थियो होइन। तर यो नितान्त रूपमा चाहिँ नवमीको दिन पूजा नगरिकन हात हतियार पूजा गर्ने भनेको विश्वकर्मा पूजा हो होइन। किनभने नवमीको दिन अष्टमीको दिनमा के हुन्छ भने दसैँमा काटमार गरिन्छ। नवमीको दिन हात हतियार उद्याएर चम्काएर अनि पूजा गर्ने अनि लगेर त्यसले काट्ने काम गरिन्छ। किनभने भगवान् विश्वकर्मा भनेको नितान्त शाकाहारी देव हुन्। विश्वकर्मालाई कुनै बलि चढ्दैन, बलि चढाइँदैन। त्यसकारण चाहिँ भगवान् विश्वकर्मालाई पूजा गर्दा कुनै किसिमको त्यसमा चाहिँ मारकाट गरिँदैन। उहाँ चाहिँ शाकाहारी देव हुन्, नरिवलले पूजा गर्ने चलन छ।
यो हाम्रो विश्वकर्मा पूजा चाहिँ नेपालमा कसरी र कहिलेबाट सुरु भयो जस्तो लाग्छ हजुरलाई?
यो ठ्याक्कै यतिखेर डेट भने त हामीलाई थाहा छैन होइन। अब तराई मूलका वासीहरूमा भारतको चाहिँ अब सोलीडोली चल्ने त्यहाँ हुँदाखेरि चाहिँ जब जुन बेलामा भारतमा सुरु भयो त्यति बेलादेखि नै अब नेपालको तराई क्षेत्रमा पूजा सुरु भएको हो। पहाडमा चाहिँ अब यही 10-15 वर्षदेखि चाहिँ सुरु भएको हो। अब अर्को नेपालमा अथवा चाहिँ पहाडी मूलमा कसरी सुरु भयो भन्ने क्रममा चाहिँ बिस्तारै हिजोको दिनमा हात हतियार बाहेक अरू केही पनि थिएन। मान्छेलाई जब घरमा आफूले चलाउने सवारी साधनको आवश्यकता पूर्ति हुँदै गयो, परिपूर्ति गर्दै गए, त्यसपछि भगवान् विश्वकर्मा पूजा गऱ्यो भने त एक्सिडेन्ट हुँदैन अरे भन्ने एउटा मान्छेको आत्मीय विश्वास बढेको कारणले भगवान् विश्वकर्माको चाहिँ अथवा चाहिँ फलामको साधनलाई पूजा गर्ने चाहिँ चलन त्यसरी चल्दै आएको हो। यो बिचमा के छ भने विश्वकर्माको पूजा किन गर्ने भन्दाखेरि चाहिँ यथार्थमा यही हो, किनभने मान्छेको आस्था हो। सवारी साधन चलाउँदाखेरि विश्वकर्माको पूजा भगवान्लाई सम्झ्यो भने त्यस्ता दुर्घटना हुँदैन, दुर्घटना भइहाले पनि भगवान्ले बचाउँछन् भन्ने एउटा आत्मा शुद्धिको लागि, आत्मविश्वासको लागि चाहिँ पूजा सुरुवात गरिएको हो नेपालमा होइन। त्यसको अर्को यकिन तथ्य चाहिँ मलाई चाहिँ खासै त्यो थाहा छैन धेरै कुराहरू चाहिँ।
हजुर। अनि यो हाम्रो विश्वकर्मा पूजा कसरी मनाइन्छ?
यसको पूजा गर्ने विधि चाहिँ अघि मैले भने शाकाहारी देव हुन् होइन। अब अलि ठुलो कल कारखानामा चाहिँ विशेष गरी तपाईँको चाहिँ होमन कार्य गरेर गरिन्छ होइन। अब जसको घरमा चाहिँ अब सामान्य एउटा साधन मात्रै छ उनले चाहिँ फुल अक्षता ल्याउने, ध्वजा ल्याउने, धुप ल्याउने र साधनलाई चाहिँ जसरी भगवान्लाई पूजा गरिन्छ त्यसै गरेर चाहिँ भगवान्को मूर्तिमा चाहिँ भगवान्को फोटोमा पूजा गर्ने र भगवान् पूजा गरेको त्यो ध्वजा पताकालाई अनि आफ्नो साधनमा लगाएर बाँध्ने चलन छ र साधनमा पनि लगाएर चाहिँ टिकासिका लगाइदिने चलन चाहिँ यसरी छ। यो प्रक्रिया यो हो। विधिवत रूपमा चाहिँ अलि ठुलो मन्दिरहरूमा, अलि ठुलो कल कारखानामा चाहिँ एकजना पण्डितै राखेर होमन कार्य गरेर पूजा गरिन्छ।
हजुर। हजुर। अनि यो हजुरले भन्नुभयो नि विश्वकर्मा भनेको त अब यो नेपालमा विश्वकर्मा भन्ने हाम्रो जाति हिसाबमा पनि अब त्यो वर्गहरू रहेको छ होइन। र विश्वकर्मा पूजासँग अब यो हाम्रो जातीय कस्तो सम्बन्ध रहेको छ?
अब यो केही कुरा हामी दुर्भाग्य भन्नुपर्छ।
हजुर।
हामीले हाम्रो सीमाभन्दा तल गयो भने विश्वकर्मा जातिलाई ओहो यो त विश्वकर्मा ब्राह्मण भन्छन्।
हजुर। हजुर।
यही तराई मुलुकभन्दा अलिकति तल बोर्डर पारेको भने विश्वकर्मा ब्राह्मण भन्छन्।
हजुर।
त्यो भित्र आइसकेर पहाडतिरकोले विश्वकर्मा कामी भन्छन् होइन।
हजुर।
यो दुर्भाग्य यति मात्रै हो।
हजुर।
अब यसमा चाहिँ धेरै कुराहरू पर्छन्। अब ती विश्वकर्माद्वारा सृष्टि भएका औजारहरूलाई चाहिँ माथा टेकेर पूजा गर्ने, अनि विश्वकर्मा व्यक्तिलाई नाम सुन्ने बित्तिकै अलिकति नजर चाहिँ अन्दाज गर्ने, फर्किने, अलिकति घृणा हीनताबोध अथवा चाहिँ त्यसलाई विभेद गर्ने चलन छ।
हजुर।
यो दुर्भाग्य हो।
हजुर।
यो मान्छेको मनस्थिति जुन दिन परिवर्तन हुन्छ त्यो दिन चाहिँ सम्भव होला।
हजुर।
र एउटा चाहिँ नेपालमा के दुःख लाग्दो कुरा छ भने यो देशमा महत्त्वपूर्ण जुन सिप छ, भगवान्ले सृष्टि गरेको सिप, प्राविधिक सिप, त्यो सिपलाई चाहिँ सम्मान नगरिकन अपमान गरिएको छ।
हजुर। हजुर।
सिपको सम्मान भएकै छैन नेपालमा।
हजुर।
प्राविधिक काम गर्नेलाई सबैलाई सम्मान छ, यहाँ पण्डित त्यहाँ पूजा गर्नेलाई सम्मान छ।
त्यही त।
त्यसकारण चाहिँ यो परिवर्तन त हुँदै जाला। हिजोको दिनमा अलिक गाह्रो थियो, अहिले परिवर्तन भइरहेको छ।
हजुर।
अब थोरै यसमा केही जोडौँ मैले समाजको कुराहरू पनि।
हजुर।
विश्वकर्मा समाज 62 सालमा स्थापना गरिएको हो
हजुर।
र विश्वकर्मा समाजले 72 सालमा विश्वकर्मा पूजालाई राष्ट्रिय पर्व हुनुपर्छ भनेर हामीले चाहिँ काठमाडौँमा डेलिगेसन गयौँ।
भनेर हजुर।
तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा
हजुर।
त्यस मन्त्रीमण्डलले आश्विन 72 सालको आश्विनको 1 गते बिहान बसेको मन्त्रीमण्डलले विश्वकर्मा पूजालाई राष्ट्रिय पर्व भनेर घोषणा गर्यो।
हजुर।
राष्ट्रिय विधाको रूपमा चाहिँ हामीले मागेनौँ, किनभने विधा धेरै छ, धेरै विधा भइसकेपछि हामी विधामाथि विधा थप्न चाहेनौँ।
हजुर। हजुर।
तर राष्ट्रिय पर्व त मान्देऊ न, देशका अधिकांश मान्छेले चाहिँ यसलाई पूजा गर्छन् भनेदेखि राष्ट्रिय पर्व किन होइन भनेपछि त्यो बिहानको मन्त्रीमण्डलले चाहिँ निर्णय गरेर राष्ट्रिय पर्वको रूपमा मान्यता दियो।
हजुर। हो। हो। हजुर।
तर त्यसपछिका महिनाहरूमा, त्यसपछिका वर्षहरूमा न हाम्रा चाहिँ ठुला नेताहरूले चाहिँ विश्वकर्मा पूजाको बारेमा कसैले शुभकामना आदान प्रदान गरे न गरे, केही पनि भएको छैन।
हजुर। हजुर।
त्यसकारण यो चाहिँ अझै पनि विश्वकर्मालाई विश्वकर्माको व्यक्तिलाई त हेप्ने काम त भइराखेको छ, कता कता भगवान्लाई पनि यो चाहिँ अलिकति तिरस्कार गरेको हो कि भन्ने यो कुरा चाहिँ हामीले त्यो महसुस गरेका छौँ।
हजुर। ठाउँ ठाउँमा व्यक्तिगत रूपमा, व्यावसायिक रूपमा चाहिँ यो पूजा गरिन्छ, तर राष्ट्रिय स्तरमा चाहिँ अब आज विश्वकर्मा पूजा भनेर जस्तै ह्याप्पी दसैँ भने जस्तै ह्याप्पी विश्वकर्मा चाहिँ भनिँदैन होइन?
यो होइन, सरकारी तौरबाट केही पनि भएको छैन, व्यक्तिगत तौरबाट त्यसलाई आवश्यकता हेरेर आउँदै गरेको छ।
हजुर। आवश्यकता हजुर।
अब यसलाई राष्ट्रिय स्तरबाट चाहिँ आज विश्वकर्मा पूजा भनेर चाहिँ भन्नु पर्थ्यो, भनिएको छैन।
हजुर। हजुर।
दोस्रो कुरा, आजभन्दा केही वर्ष अगाडिदेखि चाहिँ क्यालेन्डरमा पनि विश्वकर्मा पूजा भनेर लेख्न थालिएको छ।
हजुर।
तर अझै पनि जुन विभिन्न सङ्घ संस्थाले आफूले निकाल्ने क्यालेन्डरमा धेरैको क्यालेन्डरमा विश्वकर्मा पूजा भनेर लेखिएको छैन।
हजुर। हजुर।
त्यसकारण यो पनि हुनुपर्छ। र त्यो विश्वकर्मा पूजाको दिनमा राष्ट्रिय बिदा हामी माग्दैनौँ, किनभने बिदा अब विभिन्न किसिमको बिदा होला, तर राष्ट्रिय पर्व हुनुपर्छ।
हजुर। हजुर। हजुर।
र किन माग्दैछौँ भने नेपालमा भएका विभिन्न जातिहरूमध्ये एउटा मात्रै जाति भन्छु म, तमु जातिको।
हजुर।
तमुहरूले लोसारलाई धुमधामसँग मनाउँछन्।
एकदम।
तमु त एउटै हुन् नि, तर यहाँ तिनवटा जात छ, त्यहाँ तिनवटा समूह छ।
हो। हजुर।
तमु लोसार पुस 15 मा गर्छौँ, ग्याल्बो लोसार फागुनको 2 कि 3 गते गर्छन्, सोनाम लोसार त चैतको महिनामा गर्छन्।
ग्याल्पो अनि सोनाम।
अब एउटै लोसार, एउटै दसैँ भनौँ न, एउटै पूजा एउटै वर्गले गर्छन्, तिनवटा गर्छन् होइन, लोसारै हो।
अँ, लोसार त लोसारै हो। हजुर।
अनि तिनले ती जातीय वर्गमा अथवा तिनी चाहिँ अहिले थोरै पहुँच भएको हो कि तिनवटा पर्वलाई चाहिँ राष्ट्रिय बिदा पनि दिने, राष्ट्रिय खुसियाली मनाउने।
अँ, हजुर।
समग्र देशमा भएको 99% भन्छु म त, क्रिस्चियन बाहेक अरू सबैले मनाउँछन्।
हजुर, हिन्दू।
क्रिस्चियन बाहेक हिन्दू मुस्लिम जसले पनि यो पूजा मनाउँछन्।
हजुर।
यत्रो देशले मनाउने पूजालाई चाहिँ सरकारले राष्ट्रिय बिदा पनि भन्न सकेको छैन, राष्ट्रिय पर्व पनि भन्न सकेको छैन।
हो।
त्यस कारण यो चाहिँ नितान्त दुःख लाग्दो कुरो हो।
हजुर।
यो चाहिँ व्यक्तिलाई त हेपियो हेपियो होइन, भगवान्लाई पनि किन हेप्यो भनेर चाहिँ हाम्रो प्रश्न छ।
हजुर। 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 हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। अन्तमा हजुरले हाम्रो यो नेपाल प्लस टिभी मार्फत केही अब हजुरलाई मनमा लागेको हजुरको कुरा भन्न सक्नुहुन्छ?
धन्यवाद छ बहिनी। अब यो म त के भन्छु भने यो नेपाल प्लस युवा समूह, ऊर्जायुक्त युवा समूहले स्थापना गरेको, यसको भविष्य त पक्कै उज्जवल नै छ, अझ उज्जवल होस् भन्ने म कामना गर्दछु।
हजुर। हजुर।
र दोस्रो कुरा चाहिँ विश्वकर्मा पूजाको अवसरमा यति कुरा भनिरहँदा आज के छ त कार्यक्रम, भोलि के छ त कार्यक्रम भनिरहने बेलामा चाहिँ विश्वकर्मा आज पोखराको मात्रै कुरा गर्दाखेरि अहिलेमा चाहिँ विश्वकर्मा समूहले आज बिहान महेन्द्र पुलको चिप्लो ढुङ्गामा चाहिँ बृहत रक्तदान कार्यक्रम गरियो।
धन्यवाद। हजुर। हजुर। ए हजुर।
र अहिले आज दिउँसो पोखरा लेखनाथमा भएको विश्वकर्मा मन्दिरमा अहिले अब त्यहाँ र्याली सुरु हुँदैछ बाजागाजा साथ।
ए हजुर हजुर।
र्याली सहित त्यो मन्दिरमा फर्केर चाहिँ पूजाआजा गर्ने कार्यक्रम छ।
हजुर।
र त्यसै गरी विश्वकर्मा समाज नेपालले आजभन्दा 6 वर्ष अगाडिदेखि विश्वकर्मा पूजालाई लक्षित गरेर आयोजना गरेको विश्वकर्मा युवा अन्तर्गत युवा भलिबल प्रतियोगिता यस वर्ष हामी छैटौँ पटक चाहिँ लेखनाथमै गर्दैछौँ।
हजुर। हजुर।
र त्यो चाहिँ
यसमा बिल्कुलै विश्वकर्मा मात्रै इन्भल्भ हुने हो कि?
अहिलेसम्म विश्वकर्माको युवाहरूलाई मात्रै हामीले समेटेका छौँ।
ए, अनि र्यालीमा चाहिँ जो कोही पनि आउन सक्नु?
र्यालीमा पनि अब अधिकतम विश्वकर्मा छन्, तर त्यो छेउछाउको सङ्घ संस्थालाई आमन्त्रण गरिएको छ, आमाहरू समूहलाई आमन्त्रण गरिएको छ।
ए हजुर। हजुर।
र यो भलिबल प्रतियोगिता चाहिँ हामी 1 गतेदेखि 4 गतेसम्म सञ्चालन हुन्छ। त्यसमा चाहिँ कास्की मात्रै नभइकन केही छिमेकी जिल्लाहरूबाट पनि त्यसमा सहभागी हुन्छन्। र 4 दिनको खेलमा हामीले चाहिँ यो छैटौँ पटकको हो, छैटौँ विश्वकर्मा कप भलिबल भनेका छौँ।
हजुर।
आशा छ आगामी दिनभरमा चाहिँ हामीले नेपालभरि भएका विश्वकर्मा समाजहरूलाई चाहिँ आमन्त्रण गरेर समाज स्तरीय खेलाउने कि अथवा चाहिँ यसलाई चाहिँ ओपन गरेर चाहिँ अन्तर समाज भलिबल गर्ने कि, यो कुरा हामीले चाहिँ अब आगामी दिनमा सोच्नेछौँ।
हजुर। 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 हजुर।
अहिले भइराख्ने कार्यक्रममा चाहिँ हामीले चाहिँ त्यो भन्यौँ। र अर्को कुरा चाहिँ 2045 सालमा स्थापना भएको रामबजार स्थित पोखरा 15 रामबजार स्थित 10 रामबजार स्थित विश्वकर्मा मन्दिर छ।
हजुर।
त्यहाँ चाहिँ हरेक वर्षको एक दिन मन्दिर धुमधाम एकदम राम्रो छ, तर वर्षको एक दिन मात्रै खोल्छन् त्यहाँ।
हजुर।
त्यो मन्दिरलाई चाहिँ दैनिक खोल्न पायो भने धेरै त्यसको आम्दानी पनि बढ्थ्यो, मन्दिरको चहलपहल पनि हुन्थ्यो।
ए हजुर। ए विश्वकर्मा समाज, विश्वकर्मा मन्दिर।
मन्दिर छ त्यहाँ, तर त्यो के छ भने केही सीमित साथीहरूको मात्रै त्यो अधीनमा रहेको कारणले चाहिँ त्योलाई चाहिँ वर्षभरि खोल्न सकिएको छैन।
हजुर। ए
अब आजको दिनमा त उनीहरूले बिहान खोलेर पूजाआजाको सुरु गरेका छन्।
त्यो चाहिँ व्यक्तिले निर्माण गरेको कि समाज?
मेरो अब सार्वजनिक जग्गामा बनेको हो, समूहको रूपमा चन्दा उठाएर बनाएको हो, तर त्यसको सञ्चालन चाहिँ विधि, सञ्चालन अधिकार चाहिँ केही सीमित साथीहरूको मुठीमा रहेको छ।
ए हजुर।
त्यसकारण चाहिँ अन्य मनमा तितो लागेका साथीहरूलाई पनि त्यहाँ गएर धार्मिक कुरामा किन विरोध गर्ने भन्ने खालको चाहिँ छ।
हजुर।
त्यसकारण चाहिँ मेरो अनुरोध छ ती मन्दिर सञ्चालकलाई, यति राम्रो मन्दिर, यति ठुलो मन्दिर, यति महत्त्वपूर्ण पुरानो मन्दिरलाई चाहिँ अन्य साथीहरूलाई पनि समेटेर त्यो मन्दिरलाई चाहिँ वर्षैभरि हरेक बिहान, बेलुका नखोल्ने, हरेक बिहानमा चाहिँ खोलेर सर्वसाधारणलाई पूजा गर्ने वातावरण बनाउन म विश्वकर्मा भगवान्ले उनीहरूको सद्बुद्धि आओस् भन्ने विनम्र आग्रह गर्दछु।
हजुर। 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 हवस्।
र यो नेपाल प्लसलाई पनि मलाई यसरी बोलाएर भगवान् विश्वकर्माको बारेमा जानी नजानी मैले जानेको कुराहरू चाहिँ यहाँ जुन प्रस्तुत गर्ने अवसर दिनुभयो, यसको निम्ति चाहिँ नेपाल प्लसलाई हार्दिक हार्दिक धन्यवाद दिँदै उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। भगवान् विश्वकर्माले सबैको रक्षा गरून्। ब्रह्मणे नमः, विश्वकर्मणे नमः।
धन्यवाद हजुरलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ विश्वकर्मा पूजाको बारेमा, विश्वकर्मा भगवानको बारेमा हामीलाई जानकारी नभएको कतिपय कुराहरू यहाँले भनिदिनु भयो र यहाँहरूले पनि थाहा पाउनुभयो होला विश्वकर्मा पूजा कसरी कहिले सुरुवात भयो र यसको महत्त्व के र कसरी मनाइन्छ भन्ने बारेमा। र आजको यस जानकारी कार्यक्रम यहीँ अन्त गर्न चाहन्छु, बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्ते।